येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 7 गते असार 2082 साल और 21 तारिक जुन महिना 2025 शनिबार। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justin Kusal by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज यहाँहरूको समक्षमा हामी परमेश्वरको जिउँदो वचन लिएर आएका छौँ। विषय छ अनुग्रह। अनुग्रह। अब हाम्रो निम्ति परमेश्वरले केही गरिदिनु भएको छ, जसको अर्थ हो अब हामीले धर्म कर्म कुनै पनि माग डिमान्ड, परमेश्वरमा भरोसा र प्रभु येशूमा विश्वास गर्नेहरूलाई सबै किसिमका ती दोष, आरोप र अपराध, श्राप उद्धार पाउनलाई यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने सबै व्यवस्थाहरू प्रभु येशूले क्रुसको वेदीमा पुरा गरिदिनु भयो र अनि भन्नुभयो अब सिद्धियो, अब सिद्धियो। हामीलाई येशूले छुटकारा दिनुभयो र आज हाम्रो परिवारभित्र विभिन्न किसिमका छन् जो हामी आफैलाई छक्क लाग्छ होला, अचम्म पनि हुन्छ होला। यो कस्तो बन्धन हो? पुर्खौली रीतिविधि जस्तै 613 छन् पुर्खौली रीतिविधिहरू, जो एकपछि अर्को नबिराइकन पालन गरियो भने आशा छ, होइन भने आशा छैन। यो सोच्नुपर्ने कुरा हो। मानिसले कहिले कुनै रीतिले यो 613 व्यवस्था या कानुन पालन गर्न सक्दैन, असम्भव छ, हुने कुरै होइन, कसैले सक्दैन, सबै चुकेका छन्। यो मानव जातिमा असम्भव छ। यो व्यवस्था एउटा जुवा हो जो हाम्रो समाजले तपाईँको काँधमा हालिदिएर पर बसी तपाईँको तमासा हेर्दै हाँस्ने मात्र हो, अनि टाढैबाट सिकाउने जस्तै यो गर त्यो गर भन्ने बोझ लादिदिने मात्र हो। जुवा भन्दाखेरि जुवामा एक्लो गोरु हुँदैन, अर्को पनि हुनुपर्छ अनि हल हुन्छ। यो व्यवस्थाको जुवामा त एकापट्टि तपाईँ र अर्कोपट्टि हाम्रो समाजको परम्परासँग नारेर यस संसारमा जोतिँदै 613 लट्ठीले प्रत्येक दिन पिट्दै यता उता यो गर त्यो गर भन्दै बोझले लाद्दै यो मानिसले बोक्नै नसक्ने जुवामा पारे जिउनु हो। यो हाम्रो समाजको सामाजिक परम्पराको जुवाभित्रको ठुलो षड्यन्त्र छ, जसले यसको भित्री रूपलाई सजिलै गरी देख्न सक्दैन र यसलाई बुझ्नका लागि परमेश्वरको आत्माको दिव्य ज्योतिको खाँचो पर्दछ। पाउलले भन्छन्, तिमीहरूको हृदयका आँखा उज्यालो होस्, प्रकाशको आत्मा पाओ। यो व्यवस्थाको जुवा संसारका सम्पूर्ण मानव जातिहरू पसेर कति मरे, कति उम्कनलाई छटपटाइ हुँदैछन्, तर सकेका छैनन्। यो जुवा न त हाम्रा पुर्खा पिता पुर्खाले न हामीले बोक्न सकौँ। मत्ती 11:30 मा प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो जुवा आफूमाथि ल्याऊ, मसँग सिक, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुङ्गो छ। यसको अर्थ स्पष्ट छ कि येशूले मेरो जुवा भन्नुभयो। येशू संसारमा आउँदा धेरै प्रकारका धर्मगुरुहरूसँग बहस गर्नुहुन्थ्यो, जस्तै चलिआएका परम्परा, रीतिविधि, धर्म कर्म, छुवाछुत, अरू धेरै किसिमका विषयलाई लिएर यो जुवा तिमी एक्लै बोक भन्नु भएन। येशूले भन्नुभयो, मेरो जुवा ल्याऊ र मसित सिक। यसको अर्थ हो तपाईँ एकपट्टि येशू अर्कोपट्टि सँगसँगै बोकौँ। सजिलो छ। यसको अर्थ के हो? येशूले क्रुसको वेदीमा बलिदानद्वारा 6 घण्टा लगाई सबै व्यवस्थाको माग पुरा गरिदिए अनि भन्नुभयो, अब सिद्धियो। यसकारण अब उसो सजिलो पारिदिनु भयो। गलाती 5:1 स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दह्रो भएर खडा हो र फेरि दासत्वको जुवामा नै नपर। प्रियहरू, मत्ती 11:28 यसरी भनिएको छ, प्रभुले भन्नुहुन्छ, यस सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। बाइबलमा यहुदीहरू व्यवस्था पालन गर्दै आफ्नो कर्म प्रयासद्वारा परमेश्वरलाई रिझाउने काममा लागेका थिए। तर यो हुने कुरो थिएन। ती यहुदीहरूले परमेश्वरको अनुग्रह, कृपा, दया, माया कोही भनेर बुझेकै थिएनन्। यिनीहरूको जीवन लतपत भएर जिउँदै थिए। पवित्र बाइबल अनुसार अनुग्रह र व्यवस्थालाई मिसावट गर्नु असम्भव छ। इजरायली 400 वर्षभन्दा पनि बढी समयसम्म मिश्रको दासत्वमा इजिप्टमा थिए। उनीहरूले त्यहाँ निर्दयतापूर्व पूर्ण यातना अधीनमा एउटा बन्धुवा दास समान जीवन बिताइरहेका थिए। तिनीहरूको संख्या ठूलो भए पनि आफैलाई मिश्री दासत्वबाट छुटाउन असमर्थ थिए। तिनीहरूको अवस्था एकदमै दयनीय र आधाररहित थियो। अहिले आएर यिनीहरूको यस अवस्थाले उद्धार, मोक्ष, यो त छुटकारा नपाएको व्यक्तिको आधार आशारहित अवस्था दर्शाउँछ। प्रस्थानको किताब 1 अध्यायको 8 देखि 16 पदमा, एफिसी 2 अध्यायको 11-12 यसभित्र सबै हाम्रा पिता पुर्खाहरूको साँचो जीवनको तस्बिरहरू पाइन्छ। इजरायलीहरू मिश्रको दासत्वमा रहे भन्ने परमेश्वरको उद्देश्य थिएन। त्यसै गरी न त हामी आत्मिक मुर्दापनको अवस्थामा रहिरहेको परमेश्वर चाहनुहुन्छ। आज हामी गर्व गर्दछौँ कि हाम्रो पुर्खौली रीतिविधि परम्परा भन्दै पालन गरिरहेका छौँ। यो त एक जुवा हो, दासत्वको हो। पहिला कोरिन्थी 10 अध्यायको 3 र 11 पदमा भन्छ, यो अनुसार हाम्रा चेतनाको निम्ति पनि हुन्। मिश्र देश हुनुको अर्थ के हो भन्दा मरुभूमिमा हुनुको तात्पर्य। त्यस्तै गरी कनानमा हुनुको अर्थ चाहिँ यो एउटा सबैभन्दा रोचक र अद्भुत विषय हो, जसले हाम्रो पिता पुर्खाहरूलाई घुम्टोले छोपेर राखी कर्म विधानमा यो 38 वर्षको अवधिभर पुर्खा मोसाले तिनीहरूलाई त्यस मरुभूमिदेखि अर्को मरुभूमिसम्म केवल मरुभूमिमै यो सोच्नुपर्ने कुरा, मोसा बाजे एक महान अगुवा थिए, एक अगुवा प्रशासक थिए अनि यो मिश्र देशको मरुभूमिभित्र नै घुमी नै रहे। निस्किने त कुनै कुरै थिएन। बरु पुरानो नियमको मिश्रहरूले उद्धारविहीनको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, घमण्ड, मूर्खताहरूले दर्शाउँछ कि मरुभूमि, उजाड, नाङ्गो मिश्र एउटा ईश्वरविहीन अर्थात् परमेश्वरको शत्रु र दुष्टतापूर्ण राष्ट्र थियो। र यसकारण हाम्रो जीवन, आज हाम्रो जीवन, हाम्रो समाज, परिवार उजाड मरुभूमि जस्तै छ। यही हो मिश्र देश मरुभूमिमा हुनुको तात्पर्य। यो एक उद्धार नपाएको हाम्रो पुर्खाहरूको साँचो तस्बिर हो कि आज हाम्रो अगाडि छर्लङ्ग देखा परिरहेको छ। हामी ती इजरायलीहरूभन्दा फरक छैनौँ। भनेपछि हामी त्यही मिश्र देशमा मरुभूमि, दासत्व, बन्धुवा, दास व्यवस्था भित्र उद्धार र छुटकारा नपाइकन हामी बसिरहेका छौँ। मिश्र देशमा इजरायली थिए दासत्व बन्धनमा, अनि आत्मिकीपन चाहिँ रित्तो थियो तिनीहरूको। तर आज हामी भारत देशमा छौँ, हामी कस्तो छौँ? हामी बहुतारिरहेका छौँ होला। कतै हामी आत्मिक दुर्दशा कस्तो छ आफूले आफूलाई हामीले जाँच्न पर्दछ। र परमेश्वरले हामीलाई त्यो सत्यता बुझ्ने जीवन दिनुभएको होस् कि हामी उहाँको अनुग्रहको छत्रछायामा नै हामी रहन सकौँ अनि उहाँलाई महिमा दिन सकौँ, उहाँलाई चिन्न सकौँ, उहाँलाई हाम्रो सारा बोझ, सारा जुवा, सारा भारी उहाँमा हामी राख्न सकौँ। किनभने येशू प्रभुले तपाईँ अनि मेरो लागि आफ्नो जीवन दिनुभएको छ। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छ वचनको लागि। तपाईँ प्रभुले यहाँहरू सबैमाथि, सुन्ने प्रत्येकमाथि, जो बोझले दबिएका छन्, संसारको कतिवटा रीति र थितिमा उद्धारविहीनको जीवन बिताइरहेका छन् र रीति र थितिमा जीवन बिताएका छन्, यहाँहरू सबैमाथि तपाईँ प्रभुले तपाईँको सत्य वचनलाई बुझ्ने शक्ति र सामर्थ्य दिनु माग्छौँ येशू प्रभुको नाममा, आमेन।